आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। एनआरसी, एनपीआर अनि सीएएको विरोधमा दार्जीलिङमा विशाल र्याली भए सम्पन्न। मुख्यमन्त्री ममता ब्यानर्जी भइन् सहभागी। कालेबुङ कृषक कल्याण संगठनका सचिव विष्णु छेत्रीले एनआरसी अनि सीएए कानूनको सम्बन्धमा पत्रकारहरूलाई गरे सम्बोधन। आदिवासी सन्थालीहरूको जमिनमा अवैध कब्जा गरेर घर बनाएको विषयमा सन्थाली संगठन माझी परगना वेलफेयर सोसाइटीद्वारा बीडीओमा ज्ञापन साथै थानामा अभियोग दर्ता। अब सुन्नुहोस् समाचार विस्तारमा। एनआरसी, एनपीआर अनि सीएएको विरोधमा आयोजित विशाल र्याली तथा पदयात्रा बुधबार दार्जीलिङको भानु भवनबाट लगभग 31 बजे आरम्भ भएको थियो। मुख्यमन्त्री ममता ब्यानर्जीले नेतृत्व गरेको उक्त र्यालीमा गोजमुमो अध्यक्ष विनय तामाङ, जीटीए चेयरम्यान अनित थापा लगायत विभिन्न माइनोरिटी बोर्डका प्रतिनिधिवर्ग साथै जनसाधारणको बृहत उपस्थिति रहेको थियो। र्याली दार्जीलिङको मोटर स्ट्यान्डमा पुगी जनसभामा परिणत भएको थियो भने उक्त जनसभालाई सम्बोधन गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीले एनआरसी र सीएएको विरोध गर्नुपर्ने बताउँदै सीएएको सम्बन्ध एनआरसीसँग रहेको बताएकी छिन्।
Tamang ji, Anik Thapa ji, Mr. Rai, Honorable Bishop Darjeeling, Mr. L.P. Rai, Shanta Chetri, Arup Biswas, Indranil Sen, Sharit Rai, हमारा Bishop Lepcha ji and all the other board chairman, press media, Darjeeling में, कालिम्पोंग में, कार्शियांग में, मिरिक में रहने वाला हमारा हर भाई और बहनों, आज पहाड़ में जो रैली हम लोगों ने किया है बहुत बढ़िया है। पहाड़ का दिल बहुत सच्चा है और बहुत अच्छा है। हमें आशा है कि ये आवाज, पहाड़ का ये आवाज हर पहाड़ में जाए और हर पहाड़ का भाई बहन मिलके एक कट्टा होके।
कालेबुङ कृषक कल्याण संगठनका सचिव विष्णु छेत्रीले भारतीय गोर्खाहरूले एनआरसी अनि सीएए कानूनको विरोध गर्नुको सट्टा बीजेपीले गोर्खाहरूको जुन जुन मुद्दालाई आफ्नो राष्ट्रिय घोषणापत्रमा समावेश गरेको छ त्यतापट्टि पहल गर्नु उचित हो र त्यही नै सही कदम हुनेछ भनी मिडिया बयान दिएका छन्।
बीजेपीले गोर्खाहरूको स्थायी राजनीतिक समाधान अनि 11 जातगोष्ठीको मुद्दालाई आफ्नो राष्ट्रिय घोषणापत्रमा सामेल गरिसकेको छ भने यी दुईवटा मुद्दालाई पार लगाउन सम्पूर्ण रूपले एकजुट भएर अघि बढ्नुपर्ने सचिव छेत्रीको भनाइ रहेको छ। बुधबार यस्तो समय जहाँ दार्जीलिङमा विभिन्न राजनीतिक दल अनि सामाजिक संगठनहरूको ब्यानरमा गोर्खाहरूको एउटा संख्याले एनआरसी र सीएए कानूनको विरोध गरिरहेको विषयलाई केन्द्र गरी सोधिएको एउटा प्रश्नको जवाफमा छेत्रीले यहाँ गोर्खाहरूले एनआरसीको विरोध गर्दा आसाममा एनआरसीभित्र पसिसकेका 30 लाख गोर्खाहरूको भविष्यको बारेमा पनि सोचेको हुनुपर्छ, किनभने त्यहाँ आसाम एकर्ड लागू गराउने माग चुलिएर गइरहेको छ भनी सतर्क पनि उनले गराएका छन्।
आजभन्दा लगभग 10-15 दिन अगाडि नै हामी एउटा डेलिगेसन त भनौँ, हामी एउटा कृषकहरूको टोली गएर सांसदज्यूलाई श्रीमान राजु विष्टलाई हामीले के अरे दिल्लीमा भेटघाट पनि गऱ्यौँ र उहाँलाई जुन अहिले अब एनआरसी सँगसँगै यो सीएले बिथोले र सँगसँगै भविष्यमा भारतमा स्पेसली गोर्खाहरूको भविष्य कस्तो हुन्छ त्यसमा चर्चा परिचर्चा पनि गऱ्यौँ र हामीले उहाँलाई भनेको पनि छौँ जुन मेनिफेस्टोमा आएको छ त्यसलाई इम्प्लिमेन्ट गराउने अब यो चाहिँ तपाईँको कर्तव्य हो र सँगसँगै एउटा डायलग पनि सुरु हुनुपर्छ भनेर चाहिँ उहाँलाई हामीले भनेको छौँ र उहाँले जुन कामहरू गर्नुभएको छ त्यस्तो दस्तावेजहरू हामीलाई देखाउनु पनि भयो र उहाँले विश्वास पनि दिलाउनु भयो र चाँडै नै यसको समाधानपट्टि चाहिँ मतलब काम हुन्छ र सँगसँगै उहाँले प्रधानमन्त्रीलाई भेटेको त्यो कुराहरू पनि गर्नु चाहिँ भएको छ। किनभने हाम्रो सङ्गठनको जुन चाहिँ समर्थन छ त्यो चाहिँ दुईवटा मुद्दामा छ। पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको बङ्गालदेखि बाहिर छुट्टै अलग्गै राजनैतिक व्यवस्था एक नम्बर हामीले बुझेको त्यो, र दोस्रो चाहिँ छ जो 11 जनजाति जो छुटेको छन् तीलाई जनजाति दिनु, किनभने 1954सम्म हामी जनजाति नै थियौँ, हाम्रो जनजाति त खोसिएको हो नि त, होइन र, जो पनि असंवैधानिक हो त्यो कुरा। अर्को कुरा त्यसको एवजमा हामीलाई इनर लाइन पर्मिट दियो र 1990मा टुरिज्म फस्टाउनु भनेर इनर लाइन पर्मिटलाई विथड्र गर्यो।
तर त्यसको इनर लाइन पर्मिटको धारा 4 मा जो बाहिरको मान्छेले जमिन किनबेच गर्नु पाउँदैन, यहाँको जुन चाहिँ रैथाने छ, यहाँको जुन चाहिँ हिल ट्राइब छ, जो नेपाली भोटे र लेप्चा छ, उनीहरूको जमिन बाहिरकोले किन्नु पाउँदैन, तर त्यसमा त लगाम लगाएको छैन। त्यसमा पनि एउटा राष्ट्रिय जाँच चाहिँ हुनुपर्छ, त्यो चाहिँ हाम्रो माग पनि छ।
सिक्किमका मुख्यमन्त्री पीएस गोलेको राजनैतिक सचिव जेकब खालिङले सुनिल सरोगीलाई ओडिसी र महेन्द्र पी लामालाई सिक्किमको मुख्यमन्त्रीको आर्थिक सल्लाहकारको रूपमा नियुक्त गरेको विषयमा पासाङ शेर्पाद्वारा लगाइएको आरोप निराधार र एकदम भ्रमक रहेको बताएका छन्। आफू मुख्यमन्त्री पीएस गोलेको राजनैतिक सचिव भएको हैसियतले कडा शब्दमा सरकारप्रति लगाएको आरोपलाई खण्डन गर्दछु र राजनैतिक लाभका लागि संवैधानिक रूपमा निर्वाचित सरकारमाथि झुटो आरोप लगाउन नमिल्ने तिनले उल्लेख गरेका छन्। आदिवासी सन्थालीहरूको जमिनमा अवैध कब्जा गरेर घर बनाएकोमा सन्थाली संगठन माझी परगना वेलफेयर सोसाइटीद्वारा बीडीओमा ज्ञापन साथै थानामा प्राथमिकी दर्ता गरिएको छ। कालचिनी खण्डको लोथाबारी ग्राम पञ्चायत अन्तर्गत पर्ने नाकाडाला बस्ती निवासी फुलमती हेब्राम र राया किस्कु नामक दुईजना गाउँलेहरूको जमिनमा अवैध दखल गरेर बस्दै आइरहेको गैर आदिवासीहरू विरुद्ध कालचिनी थाना लगायत कालचिनी बीडीओ, बीएलआरओ एवं अनग्रसर कल्याण विभागमा ट्राइबल एट्रोसिटी एक्ट अन्तर्गत ज्ञापन तथा अभियोग गरे तापनि यतिका दिनसम्म बितेर जाँदा पनि आजसम्म कुनै प्रशासनिक हस्तक्षेप नगरिएको भन्दै बुधबार सन्ताली संगठन माझी परगना वेलफेयर सोसाइटी कालचिनी ब्लक कमिटिको पक्षबाट कालचिनी बीडीओ समक्ष एउटा ज्ञापन चढाएको जानकारी सोसाइटीका सचिव गोविन्द मराण्डीले दिएका छन्। आफ्नो पट्टा खतियान सहित मालिकाना रहेको जमिनमा यसरी अवैध दखल गरेर बस्ने गैर आदिवासी व्यक्ति तथा परिवारलाई तत्कालै सरकारी हस्तक्षेप गरेर नसारिए माझी परगना वेलफेयर सोसाइटी बृहत आन्दोलनमा उत्रने चेतावनी समेत दिएका छन्। यता उक्त ज्ञापन सम्बन्धमा कालचिनी बीडीओ भूषण शेर्पाले यो आफ्नो विषय नभए तापनि पीडित आदिवासी सन्थाली परिवारको पक्षमा दिएको ज्ञापन पीओलाई रेफर गरिने जनाएका छन्। यता गैर आदिवासीहरूले यसरी आदिवासी सन्थालीहरूको जमिनमा अवैध दखल गरेर बसेको विरुद्ध कालचिनी थानामा प्राथमिकी दर्ता गरिएको र यसको प्रतिलिपि लिएर पुनः अलिपुरद्वार अनग्रसर कल्याण विभाग र बीएलआरओलाई दिइने एवं त्यस पश्चात पनि कुनै पदक्षेप नलिए पीडित परिवारलाई लिएर माझी परगना वेलफेयर सोसाइटी सडकमा ओर्लिएर आन्दोलन गर्ने गोविन्द मराण्डीले जनाएका छन्।
जो ज़मीन का मामला था वो हो गया रोया किस्कू और फूलमती हेम्ब्रम, वो दोनों का ज़मीन नॉन ट्राइबल के जो लोग हैं वो लोग उसके ज़मीन पर घर बनाए बैठे हैं। लगभग 4 बीघा ज़मीन होगा जिस ज़मीन पे वो लोग घर बना के बैठे हैं। हम लोग कितना बार वो लोग को चिट्ठी किया वहाँ से जाने के लिए, फिर भी वो लोग जाने के लिए तैयार नहीं है। फिर हम लोग लड़ाई झगड़ा में नहीं जाते। हम लोग अपना बीडीओ को आज मैं डेपुटेशन दिया और हम लोग थाना प्रशासन के भी हम लोग डेपुटेशन देगा कि हम लोग जो अपना ज़मीन है और उस ज़मीन का हम लोग के पेपर पूरा है हम लोग के पास, ऐसा नहीं है कि हम लोग के पास पेपर नहीं है। और हम लोग कभी आज तक किसी समुदाय के ज़मीन को कभी नहीं छीना है, नहीं कभी किसी को चोट पहुंचा है। तो हम लोग यही अपना सरकार से उम्मीद करेंगे कि अपना जो ज़मीन है वो ज़मीन हमको वापस चाहिए।
मुसलमान आदिवासी उन लोग कब्जा किया है और वो ज़मीन को लिए मेरा जो पाने को लिए मैं अनुरोध करता हूँ बीडीओ से और बेलर साहब से और थाना से भी, डीएम से भी दिया है। तो हमको चाहिए न्याय दीजिए जो हम वो ज़मीन को पा सके।
कहना था कि माली संगठन से आए थे, उन लोग किसी मेंबर का कोई ज़मीन कोई दूसरा लोग जो नॉन ट्राइबल है वो ऑक्यूपाई करके बैठा है और चिट्ठी में मैंने देखा कि वो करस्पॉन्डिंग ऑलरेडी कर लिया है और ये लोग बोलते हैं कि अभी एट्रोसिटी में जाएंगे और एट्रोसिटी के लिए तो पहले एफआईआर करना है, फिर उसके बाद में पीओ बीसीडब्ल्यू के वहाँ पर जाना है। लेकिन एक उनका फॉर्मल जो कंप्लेन था उसके मुताबिक पीओ से भी इनिशिएट हो गया है, जो मैंने कागज़ देखा है। और इसमें बीएलआर एंड में अभी रुका हुआ है, वहाँ से कोई इंक्वायरी रिपोर्ट नहीं दिया है। और मैंने भी बोल दिया ठीक है आपका एप्लीकेशन है, उन लोगों को समझा दिया मैंने एट्रोसिटी में क्या नियम होगा और वो लोग अभी जाकर पीओ से कांटेक्ट कर लेगा। मेरा जो चिट्ठी दिया है मैं भी पीओ को फॉरवर्ड कर दूँगा।
साहित्यको सोझो सम्बन्ध समाजसँग हुन्छ भन्ने भनाइलाई सार्थकता प्रदान गर्दै चमकडागीवासीले विगत 3 वर्षदेखि लिटरेरी पिकनिकको आयोजना गर्दै आइरहेको छ। उक्त क्रमलाई निरन्तरता दिँदै आगामी 26 जनवरीको दिन इन्द्रबहादुर राई ग्रामीण पुस्तकालय चमकडागीको आयोजनामा तेस्रो नेपाली लिटरेरी पिकनिक 2020 को आयोजना हुने निश्चित भएको छ। उक्त पिकनिकको अवसरमा विभिन्न वरिष्ठ साहित्यकारहरूको उपस्थिति रहने भएको छ भने यसै अवसरमा नेपाली साहित्यका मूर्धन्य साहित्यकारहरू नरबहादुर दाहाल, डाक्टर जस योन्जन प्यासी अनि केवलचन्द्र लामालाई सम्वर्धना जनाउने भएको छ।
जोरबङ्लो सुकेपोखरी खण्डको एकाधिक ग्राम पञ्चायत कार्यालयमा मतदाता परिचय पत्रको सुनवाई प्रक्रिया सुरु गरिएको छ।
खण्ड विकास कार्यालयका पञ्चायत एकाउन्ट अफिसर निलेश लेप्चा तथा पञ्चायत लेखा परीक्षक राजेन्द्र साइलीको विशेष उपस्थितिमा पञ्चायत 3 अन्तर्गत पर्ने नागरी फार्म, मगरजोङ, धजे चियाबारी तथा बस्तीको मतदाताहरूको मतदान सम्बन्धी दस्तावेजहरूको सुनवाई गरियो। पञ्चायत सचिव प्रतिभा लामा, पञ्चायत कर्मी तथा बीएलओहरूको उपस्थितिमा सम्पन्न यस कार्यक्रममा नयाँ नाम दर्ता गर्ने, ट्रान्सफर, करेक्सन, मृतक मतदाताहरूको नाम सूचीबाट हटाउने लगायतका प्रक्रियामा आधारित कागजपत्रको निरीक्षण गर्ने काम भयो। यसबारे पञ्चायत सचिव प्रतिभा लामाले थप जानकारी दिएकी छिन्।
पोखरेबुङ 3 ग्राम पञ्चायत चाहिँ ग्राम पञ्चायत सेक्रेटरी। र आज तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि आज यहाँनिर स्थानीय ग्राम पञ्चायत अफिस साथै प्राइमेरी स्कुलमा चाहिँ हियरिङको जुन चाहिँ सुनवाईको कार्य भइरहेको छ है। र त्यसैले गर्दाखेरि यहाँनिर हाम्रो इलेक्सन सम्बन्धित, चुनाव सम्बन्धित जति पनि कागजपत्रहरूको कामहरू छ, सबै यहाँनिर भइरहेको छ, सम्पन्न भइरहेको छ। विशेष गरी जति पनि मतदाताहरू 18 वर्षदेखि माथिको जति पनि मतदाताहरू हुनुहुन्छ, उहाँहरूको जति पनि चुनाव सम्बन्धित कागजपत्रको कार्यहरू, जस्तै नयाँ नामहरू अन्तर्भुक्त गर्नु अथवा उनीहरूको नामहरूको संशोधन अथवा नाम मात्र होइन, जति पनि डिटेल्स जुन चाहिँ एन्ट्रिज उहाँहरूको कागजमा छ, त्यसमा जति पनि संशोधन चाहिन्छ भने त्यो संशोधित हुने कार्यको लागि पनि सुनवाई भइरहेको छ। र यस विषयमा हामी यहाँनिर ग्राम पञ्चायतको यो
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हां, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को संजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। एसके लाइभ WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। जङ्गुको सुन्तलालाई प्रमोट गर्ने उद्देश्यले लोवर जङ्गु अन्तर्गत हिग्याथाङ स्थित नोनसादोङ गाउँमा 2 दिवसीय सुन्तला उत्सव आयोजना गरिएको थियो भने आज विधिवत समापन भएको छ।
उत्तर सिक्किमको लेप्चा बाहुल्य क्षेत्र जङ्गु धेरै कारणले विशेष रहेको छ। यो सिक्किम राज्यको एउटा संरक्षित क्षेत्र हो, जहाँ जान सिक्किमेले पनि विशेष पर्मिट बनाउनु पर्ने हुन्छ। प्राकृतिक सम्पदाले भरिपूर्ण जङ्गु क्षेत्रको अर्को एउटा प्रमुख विशेषता यहाँ पाइने सुन्तला हो, जो अत्यन्त स्वादिष्ट रहेको छ। जङ्गुको सुन्तलालाई अझ प्रमोट गर्ने उद्देश्यले लोवर जङ्गु अन्तर्गत हिगाथाङ स्थित नोनसान्दोङ गाउँमा 2 दिवसीय सुन्तला उत्सव आयोजना गरिएको थियो, जसको बुधबार विधिवत समापन भयो। विविध रंगारंग कार्यक्रमको साथमा आयोजित यस उत्सवको मुख्य उद्देश्य जङ्गु क्षेत्रमा उब्जाइने सुन्तलाको प्रदर्शनी गर्नु थियो। यसको साथै लेप्चा जातिको पारम्परिक खाद्यान्न, वेशभूषा, संस्कृतिको पनि प्रदर्शनी गरिएको थियो। यसरी नै bird watching, butterfly sighting, village walk एवं हस्तकलाहरूको प्रदर्शनी मेलाका थप विशेषताहरू रहेको थियो।
कालचिनी खण्डको लोथाबारी ग्राम पञ्चायत अन्तर्गत पर्ने बिहिजोत पार्ट नम्बर 11 211 मा अलिपुरद्वार जिल्ला परिषदको कोषबाट पारित 1 किलोमिटर पक्का सडक निर्माणको बुधबार तृणमूल कालचिनी ब्लक सभापति बब्लु मजुमदारको उपस्थितिमा जिल्ला परिषदका निर्माण कर्माध्यक्ष पद्मा राईको बाहुलीबाट शिलान्यास गरियो।
उक्त अवसरमा स्थानीय समाजसेवी तथा कर्मठ तृणमूल युवा नेता विनय भूषण केरकेटा लगायत अन्यान्य गाउँलेहरूको उपस्थिति रहेको थियो भने पुजारीद्वारा विधिवत पूजापाठ गरेपछि नरिवल फुटाएर सडकको शिलान्यास गरिएको थियो। दीर्घ दिनदेखि लोथाबारी बस्ती संलग्न बिहिजोतका बासिन्दाहरूको दाबी आज मा माटी र मानिसको सरकारले पूरा गरेको बताउँदै यहाँ पक्का सडक नहुँदा वर्षाकालमा यो बाटोको दुरवस्थाले मानिसहरू धेरै मर्कामा पर्दै आइरहेको र अब पक्का सडक बर्मासेलदेखि लगभग 1 किलोमिटरको निर्माण हुने विनय भूषण केरकेटाले जनाएका छन्।
राज्य सरकारको पहलमा तथा आदिवासी विकास औ पछौटे वर्ग कल्याण विभागको तत्परतामा एवं कालचिनी बीडीओ औ कालचिनी पञ्चायत समितिको आयोजनामा कालचिनी बक्सा मैदान स्थित भानु बिरसा रविन्द्र भवनमा आज आदिवासी मेलाको उद्घाटन अलिपुरद्वार जिल्ला परिषदका मेन्टर तथा सिलगढी तराई डुवर्स सांस्कृतिक औ विकास बोर्ड गोर्खा समुदायका चेयरम्यान मोहन शर्माको बाहुलीबाट सम्पन्न भयो।
उक्त अवसरमा मेन्टर मोहन शर्मा लगायत कालचिनी बीडीओ भूषण शेर्पा, विशिष्ट समाजसेवी असीम मजुमदार, जिल्ला परिषदका कर्माध्यक्ष गणेश महली, पद्मा राई, कालचिनी पञ्चायत समितिका शिक्षा कर्माध्यक्ष प्रेम लामा, विशिष्ट लेखक एवं साहित्यकार प्रमोद नाथ, राम अवतार शर्मा, कालचिनी ग्राम पञ्चायतका उपप्रधान लालो उराव, गाडोपाडा ग्राम पञ्चायतका प्रधान बिन्द्या लामा, मालती बाग्ला आदिको उपस्थिति रहेको थियो। मञ्चमा दीप प्रज्वलन गरेर आजदेखि आदिवासी मेलाको उद्घाटन भएको घोषणा गरिएको थियो भने यसै अवसरमा नै आदिवासी महली जातिमाथि वरिष्ठ बंगला लेखक प्रमोद नाथ र हिन्दी लेखक राम अवतार शर्माद्वारा लेखिएको आदिवासी महली समाज औ संस्कृति नामक एक पुस्तकको विमोचन साथै लोकार्पण पनि गरिएको थियो। आज आदिवासी मेलाको उद्घाटन भए तापनि भोलिदेखि मात्र मेला लगभग 19 भन्दा अधिक आदिवासी तथा गोर्खा जातिको विविध स्टलहरूको साथमा सुरु हुने र आगामी 25 जनवरीसम्म विभिन्न सांस्कृतिक कार्यक्रमसितै मेला चल्ने कालचिनी बीडीओ भूषण शेर्पाले जनाएका छन्।
हाम्रो पश्चिम बङ्गाल सरकार अथवा ममता ब्यानर्जी चिफ मिनिस्टरको निर्देशमा प्रत्येक ब्लकमा मोटामोटी हाम्रो राज्यमा चाहिँ 100वटा ब्लकलाई सेलेक्ट गरेको थियो, जुन चाहिँ ब्लकमा चाहिँ ज्यादा आदिवासी मानिसहरू बसोबास गर्छन्। त्यो ब्लकमा चाहिँ प्रत्येक वर्ष 3 दिन गरेर आदिवासी मेला हुने र यो वर्षको चाहिँ आज 22, 23 र 24 तारिकको दिनमा चाहिँ प्रत्येक आदिवासीको सांस्कृतिक नाच भाषा त्यो एक्सपोज गर्नुको लागि त्यो प्रोग्राम लिएर चाहिँ अनि अरू जुन चाहिँ प्रकल्पहरू छ, जस्तै सरकारको अरू प्रकल्पहरू विषय लिएर पनि एउटा स्टल खोलेर प्रत्येक आदिवासी जातिहरूको निम्ति चाहिँ वेशभूषा अनि उनीहरूको सांस्कृतिक सबै एक्सपोज गर्नुको लागि एउटा प्रोग्राम राखेको छ। र आज हाम्रो यहाँको मेन्टर मोहन शर्मा सर, जो चाहिँ जिल्ला परिषद मेन्टर हुनुहुन्छ, उहाँको हातबाट आज यो शुभ उद्बोधन कार्यक्रम चाहिँ यो भानु रविन्द्र अनि बिरसा मुन्डा भवनमा सुरु गरियो र भोलिदेखि चाहिँ पुरा दोकानहरू स्टल सुरु गरिने।
के अंदर महाली एक जनगोष्ठी होती है। महाली के ऊपर उनकी जन्म से लेकर पहले तो उनका इतिहास, उनके विभिन्न गोत्र होते हैं उसके बारे में, उसके बाद एक बच्चे का जन्म होता है, उसका नामकरण होता है, शुद्धि अशुद्धि का सवाल होता है, जन्म में भी कोई धाई लोग का कुछ क्रियाकर्म होता है। ये यहाँ से शुरू कर कर वो बच्चा बड़ा होगा, उसके बाद उसकी शादी होगी, वहाँ कैसे क्या प्रथा है, ये समूची चीज़ें इसके अंदर आई है। वैसे ही एक आदमी जब बीमार पड़ जाता है तब क्या होता है, एक माँ जब माँ बनने वाली होती है तब उसको क्या क्या क्रियाकर्म करना पड़ता है, ये भी महाली समाज के अंदर है। वो पूरी चीज़ें आहिस्ते आहिस्ते हम लोग भूलते जा रहे हैं, इसीलिए इसको एक किताब में लिपिबद्ध किया गया है ताकि आने वाले पीढ़ी के लोग अपने समाज का, महाली समाज का, जो कि बंगाल मुल्क के अंदर हमारे खास करके चाय बागान के अंदर एक विशेष रूप से अच्छी संख्या में ये लोग हैं और इनमें पढ़ाई लिखाई का भी प्रचलन अभी बढ़ा है। पहले ज़माने में क्या करते थे, ये सगली सामाजिक, आर्थिक और ऐतिहासिक सगली बातें इसमें हम लोग।
एसएसबी 53 बाहिनी फालाकाटा सिमलाबारी मुख्यालय अधीनस्थ रहेको कालचिनी खण्डको भारत भोटाङ सीमान्तमा अवस्थित सेन्ट्रल डुवर्स चियाबारीमा बुधबार एसएसबीको सिभिक एक्सन प्रोग्राम अन्तर्गत पिउने पानीको कल उद्घाटन गरिएको जानकारी एसएसबी 53 बाहिनी फालाकाटा सिमलाबारी मुख्यालयका कमान्डेन्ट अरविन्द कुमारले दिएका छन्।
यस अवसरमा बुधबार कमान्डेन्ट अरविन्द कुमार लगायत एसएसबी राङ्गामाटी इन्चार्ज सञ्जय विश्वास, सेन्ट्रल डुवर्स चियाबारीका सुपरिन्टेन्डेन्ट विवेक सेठ, सहप्रबन्धक विशाल महेन्द्र, बुथरी बिट अफिसर मजार नुर शेख र सेन्ट्रल डुवर्स चियाबारीका विशिष्ट समाजसेवी मदन कुमार लामाको उपस्थिति रहेको थियो। उक्त पानीकल सीमान्त क्षेत्र भएकोले त्यहाँ बाटोमा हिँड्ने बटुवाहरू लगायत त्यहाँ आउने पर्यटकहरूको सुविधालाई ध्यानमा राखेर पिउने पानीको कल एसएसबीद्वारा व्यवस्था गरिएको कमान्डेन्ट अरविन्द कुमारले जनाएका छन्।
कालेबुङ जिल्ला खेलकुद संगठनको सौजन्यमा नादुङ भुटिया फुटबल स्कुलद्वारा मेला ग्राउन्डमा सञ्चालन भइरहेको विन्टर फुटबल कोचिङ क्याम्प अन्तर्गत पहिलो चरणमा छनौट भएका 7 जना फुटबल प्रतिभाहरूलाई भोलि एफसी मद्रासका लागि प्रस्थान गराइने भएको छ।
शिविरमा प्रशिक्षण लिइरहेका 175 जना बाल फुटबल प्रशिक्षणार्थीहरूमध्ये छानिएका उक्त प्रतिभाहरूमा अनिमेश राई, सन्जु राई, दशरथ भौमिक, अर्पण सुब्बा, अध्ययन ठकुरी, पूरब राई, सोनम दोर्जी भुटिया आदि सामेल छन्। बुधबार मेला ग्राउन्डमा शिविरको अवधि प्रशिक्षणार्थी खेलाडीहरूको हौसला बढाउन मल्ली सिक्किमबाट राष्ट्रिय फुटबल खेलाडी निर्मल छेत्री विशेष रूपले उपस्थित बनेका थिए भने उनले मद्रास जाने चयनित खेलाडीहरूलाई फुटबलको टिप्स पनि दिएका थिए। यसै अवसरमा केडिएसए महासचिव डेन्डुप भुटिया, कोषाध्यक्ष रमेश सुन्दास, कोच तथा राष्ट्रिय खेलाडी नाडुङ भुटिया तथा अन्य कोचहरू लगायत प्रशिक्षण शिविरमा भाग लिइरहेका विशेष गरी 5 जना बालिका प्रशिक्षणार्थीहरूलाई प्रोत्साहन दिन पूर्व शिक्षक तथा समाजसेवी हमिद कुरैशी पनि उपस्थित रहेका थिए।
सर्वप्रथम मलाई एकदम धेरै खुसी लागिरहेछ, किनभने यसरी कुनै पनि विन्टर क्याम्प होस् चाहे समर कोचिङ क्याम्पमा यसरी पार्ट हुनु मेरो लागि नै एउटा सहभागीदारी हो। र यसरी नै जतिजना नानी अहिले 7जना नानी भोलि चेन्नईको एफसी मद्रासमा जाँदैछ है, उहाँहरूको लागि एउटा अपर्च्युनिटी हो। किनभने उहाँहरू गएर हुनु नै पर्छ भन्ने पनि केही निश्चय छैन, तर उहाँहरूले एउटा राम्रो एक्सपोजर पाउँदैछ, एउटा राम्रो प्लेटफर्म पाउँदैछ है। त्यो प्लेटफर्ममा गएर नै उहाँहरूले त्यहाँ कम्पिट गर्नु नै सबैभन्दा यो एजमा उनीहरूको लागि ठुलो कुरा हो, किनभने भर्खर उनीहरू त्यो बेसिक्समा छ फुटबलको र उहाँहरूले लर्निङ प्रोसेस भन्छ एउटा है लाइफमा है, लर्निङ प्रोसेस चाहिँ भर्खर उहाँहरूको बेसिक्स फुटबलको सुरु भएको छ। र म यसरी नै आशा गर्छु, स्पेसली म नादोङ भाइलाई साथसाथमा उहाँसँग जतिजना पनि एसोसिएटेड हुनुहुन्छ है, केडिएसए भयो, अन्त यता नादोङ भाइले भन्नुभयो केएमएससी, केएमसी, त्यसको बाद एसडिएम सर है, जति पनि हुन्छ उहाँहरूलाई एकदम म मेरो तर्फबाट म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको सपोर्टले स्पेसली यहाँ सिभिल सोसाइटी कालिम्पोङमा र जति पनि यहाँ त ग्राउन्डमा हुनुहुन्छ।
म नानीहरूलाई बेस्ट विसेस दिन्छु। मेरो जति पनि यहाँ अहिले नानीहरू छ सातजना, मेरो यो विन्टर क्याम्पबाट मैले सेलेक्सन गरेको 7जना, उहाँहरू जाँदैछ चेन्नईको एफसी मद्रास। अहिले इन्डियाको लिडिङ ग्रासरुट एकाडेमिजमा एउटा आउँछ, नम्बर 1 आउँछ। उहाँहरूको 25वटा त आर्टिफिसियल टर्फ ग्राउन्डै छ, एकोमोडेसन, स्कुल, नानीहरू यहाँबाट ट्राभल गरेर भोलि ट्राभल गर्दैछ, 25 तारिक पुगेर 25-26को बादमा ट्रायल छ, 26 तारिकदेखि ट्रायल स्टार्ट छ र 3 फेब्रुअरीको रिटर्न छ। जो पनि नानीहरू 7जनामा लक्की छ, राम्रो पर्फर्म गर्नुसक्छ र सेलेक्सन भयो भने पनि उहाँहरूले एउटा लिडिङ एकाडेमीमा इन्डियाको उहाँहरूले कन्ट्र्याक्ट पाउँछ र एकाडेमीले नै सबै कुरा बियर गर्छ। त्यहाँदेखि आउने जाने बस्ने स्कुल पढ्ने गेम सिक्ने सबै अब्रोडहरू पनि लान्छ एकाडेमीले, त्यो उहाँले सबैले एक्सपेन्सेस उस एकाडेमीले नै लिन्छ र पढाइ पनि दिनुहुन्छ। र मलाई लाग्छ कि नानीहरू जान्छ, राम्रो खेलेर पर्फर्म गरेर आउँछ र हाम्रो कालिम्पोङबाट फ्युचरमा कालिम्पोङ मात्रै होइन, दार्जिलिङ, खरसाङ, मिरिकबाट हाम्रो अन्डर 13, अन्डर 14, अन्डर 15, अन्डर 16 लेभलमा इन्डियालाई रिप्रेजेन्ट गर्छ भन्ने मलाई आशा लागेर मैले यो चिजलाई चाहिँ अगाडि बढाइरहेको छु। र यसमा मलाई केडिएसए पनि निकै सहयोग छ।
कालचिनी क्षेत्रका 4 जना जुडो खेलाडीहरू राज्यस्तरीय जुडो खेल्न कोलकाता प्रस्थान हुने भएको छ।
गत 21 जनवरीको दिनदेखि कलकत्ता साई आइटिसीमा सम्पन्न भइरहेको 7औं नेताजी स्टेट गेम्समा राज्यस्तरीय जुडो प्रतियोगितामा जिल्लाबाट चयनित भएका कालचिनी खण्डका 4 जना जुडो युवा खेलाडीहरू आगामी 24 जनवरीको दिन कलकत्ता प्रस्थान हुने भएको जानकारी आज अलिपुरद्वार डिस्ट्रिक्ट जुडो एसोसिएसनका सचिव अर्पण सिंहले दिएका छन्। जुडो खेलमा अलिपुरद्वार जिल्ला स्तरीय प्रतियोगितामा चयनित भएका मुकुल कुजुर, बिक्की दास, अर्पणा ऋषि र आशिष दासलाई लिएर आगामी 24 जनवरीको दिन अलिपुरद्वार डिस्ट्रिक्ट जुडो एसोसिएसनका सभापति कमल कुजुर र सचिव अर्पण सिंह कलकत्ता प्रस्थान हुने निश्चित भए तापनि यी 4 जना जुडो खेलाडीहरू चियाबारी क्षेत्रका भएका कारण खर्च जुटाउन असमर्थ रहेकोले यिनीहरूको मद्दतमा कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्य लगायत विशिष्ट समाजसेवी असीम मजुमदार र मेन्टर मोहन शर्मा अघि आउने भएको छ।
ये अभी तो इनका सिलेक्शन हुआ है डिस्ट्रिक्ट जूडो एसोसिएसन की तरफ से जूडो की गेम के अंदर। अब ये जा रहे हैं बंगाल ओलंपिक गेम्स हो रहे हैं, नेताजी स्टेट गेम्स जो होते हैं हर 2 साल बाद, उसके अंदर सिलेक्ट हुए हैं ये बच्चे।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।